श्रद्धेय अध्यक्षज्यू, पार्टीको विभिन्न जिम्मेवारी निर्वाह गरिराख्नुभएका पार्टीका मेरा अग्रजहरू, साथीहरू, प्रदेश सभाका माननीय सदस्यज्यू, अन्य जनप्रतिनिधि साथीहरू, यहाँ उपस्थित सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, यहाँहरू सबैलाई मेरो हार्दिक अभिवादन। जय नेपाल। म बुटवल नगरपालिकाका नेपाली काङ्ग्रेसका अध्यक्षज्यू, कार्य समितिका साथीहरू, सबै वडाका साथीहरू र खास गरिकन यो वडाका साथीहरूलाई आज यस्तो प्रतिकूल मौसमका बावजुद पनि यो कार्यक्रमको आयोजना गर्नुभयो, मलाई सहभागी हुने अवसर दिनुभयो। म यहाँहरू सबैलाई धन्यवाद दिन चाहन्छु, आभारी छु। आज 6743वटा वडामा नेपाली काङ्ग्रेसको झन्डा बोकेर हाम्रा साथीहरू मैदानमा उत्रनु भएको छ, सडकमा आउनु भएको छ र हामी सबैको एउटै स्वर छ। आज हिमालमा होला, पहाडमा होला, मधेसमा होला, सबैतिरबाट एउटै स्वर छ। पुस 5 गते प्रधानमन्त्री केपी शर्मा ओलीले गर्नुभएको असंवैधानिक कदम र त्यो असंवैधानिक कदमले सिर्जना गरेको अवस्था, यो असंवैधानिक कदम गलत छ, यो असंवैधानिक कदम खारेज गरिनुपर्छ भन्ने एउटै स्वर लिएर नेपाली काङ्ग्रेसका देशभरिका साथीहरू आज मैदानमा उत्रनु भएको छ। पौष 5 गते प्रतिनिधि सभा विघटन भइसके पछाडि त्यही दिन राति काङ्ग्रेस सभापति शेरबहादुर देउवाको नेतृत्वमा बसेको पार्टीको नेताहरूको बैठकले गरेको निर्णयमा मूलत तीनटा कुरा भनियो। यो निर्णय नेपाल कम्युनिस्ट पार्टीको अधिनायकवादी सर्वसत्तावादी सोचको चिन्तनको प्रभावमा आएको निर्णय। यो निर्णयले नेपाललाई गम्भीर षड्यन्त्रतर्फ लिएर गइरहेको छ। यी दुईटा कुराहरू राजनैतिक टिप्पणीहरू थिए, हाम्रा राजनैतिक अडानहरू थिए, मतहरू थिए। यसका बारेमा राजनैतिक तहबाटै छलफल गर्न सकिन्छ। तर तेस्रो कुरा पनि काङ्ग्रेसले त्यही दिनुभयो। प्रधानमन्त्री केपी शर्मा ओलीले गर्नुभएको पुस 5 गतेको निर्णय असंवैधानिक छ भनेर काङ्ग्रेसले भन्यो। म कहिलेकाहीँ पार्टीको नेताहरूले के भनेको सुन्दछु भने हामीले अदालतलाई प्रभावित हुने गरिकन बोल्नु हुँदैन भनेर भनेको सुन्छु। मन सफा भएर त्यो कुरा भनिएको पनि मान्दछु। तर यो भन्दै गर्दा के बिर्सिएको पाउँछु भने अदालत हामीले बोलेर प्रभावित हुने हो भने हामीले त बोलिसक्यौँ, हामीले त भनिसक्यौँ कि यो कदम असंवैधानिक हो। एकछिनलाई मान्नुहोस्, अबको 20 दिन वा 25 दिन पछाडि अदालतले एउटा निर्णय गर्यो, निर्णय हामीले भनेको भन्दा फरक गर्यो। अदालतले प्रधानमन्त्रीले गर्नुभएको यो निर्णय संविधान सम्मत छ भनेर भन्यो। के त्यो दिन काङ्ग्रेसले फेरि बैठक बसेर पुस 5 गते मैले यसलाई असंवैधानिक भनेको थिएँ, श्रीमानहरूले आज यसलाई संवैधानिक भनिदिनु भयो, त्यसैले अस्ति गल्ती गरेछु, अब म सच्याउँछु भन्छ? भन्दैन। 2078 साल 79 सालमा मात्र होइन, अबको 20, 30, 40, 50 वर्ष पछाडि पनि त्यो वर्ष प्रधानमन्त्री केपी शर्मा ओलीले संसद विघटन गर्दै गर्दा काङ्ग्रेसले के भनेको रहेछ भनेर पल्टाएर हेऱ्यो भने एउटै कुरा पाउँछ, यो कदम असंवैधानिक हो, असंवैधानिक कदमका विरुद्धमा काङ्ग्रेस उभिएको छ भन्ने कुरा पाउँछ। हामीले असंवैधानिक कदम किन भन्यौँ? कुनै कुरा अराजनैतिक छ, दुराग्रहपूर्ण छ, बदनियतपूर्ण छ, यी कुराहरू भन्ने एउटा राजनैतिक मत हुन्छ। तर असंवैधानिक भन्ने कुरा भन्ने लेख्ने कुरा एउटा दलले त्यो पनि प्रधानमन्त्रीको कदमका बारेमा हचुवाको भरमा भन्न पनि मिल्दैन, भन्दा पनि भन्दैन। हामीले किन भन्यौँ? यसका पछाडि केही कारणहरू छन्, केही तथ्यहरू छन्, त्यसमा टेकेर काङ्ग्रेस यो निष्कर्षमा पुगेको। 2047 सालको संविधानमा एउटा धारा थियो, धारा 53(4), जसमा के लेखिएको थियो कि श्री 5बाट प्रधानमन्त्रीले यदि संसद विघटन गर्ने सिफारिस गर्यो भने श्री 5बाट संसद विघटन गरिबक्सनेछ। किन्तु परन्तु if but when where के पनि छैन। प्रधानमन्त्रीले संसद विघटन गर्ने सिफारिस गर्यो, राजाले त्यसलाई स्वीकार गर्नुपर्छ। गिरिजाप्रसाद कोइरालाले त्यही धारामा टेकेर गर्नुभयो। संसदमा हाम्रो भित्र कलह भयो, ठिक गर्नुभयो बेठिक गर्नुभयो, इतिहासले मूल्याङ्कन गरेको छ, बेठिक गर्नुभयो, हामी आफूले पनि मूल्याङ्कन गरेका छौँ, जनताले पनि त्यही निर्वाचनबाट हामीले दण्डित पनि गरे। तर त्यो संविधानले के भन्यो? संविधानले गर्न पाइन्छ भनेर भन्यो। किन? संविधानमा त्यो व्यवस्था गरिएको थियो। यो धाराको पटक पटक प्रयोग भयो। 2000 राजाले संसद विघटन गरे, 2062 सालको आन्दोलन भयो, हामी संविधान सभामा गयौँ।
पहिलो संविधान सभामा माओवादी एउटा मत लिएर आयो, एमाले एउटा मत लिएर आयो, काङ्ग्रेस एउटा मत लिएर आयो, संविधान सभा विघटन भयो, बाबुरामजीले विघटन गर्नुभयो। दोस्रोमा गयौँ, दोस्रोमा गएपछि लामो छलफल गऱ्यौँ। यही तपाईँहरूकैबाट आउनुभएको सांसद विष्णु पौडेलजी त्यसको अध्यक्ष हुनुहुन्थ्यो, उहाँकै समितिमा बसेर छलफल गऱ्यौँ। त्यो समितिमा छलफल गरेर बाबुरामजीको समितिमा पठायौँ, बाबुरामजीको समितिमा छलफल गरेर फेरि त्यहाँबाट हामीले कृष्ण सिटौलाजीको समितिमा पठायौँ र अन्तिममा गएर हामी सबै बसेर, राष्ट्रपति विद्या भण्डारी त्यही हुनुहुन्थ्यो, प्रधानमन्त्री केपी ओली त्यही हुनुहुन्थ्यो, पुष्पकमल माधव नेपाल, शेरबहादुर रामचन्द्र पौडेल, हामी सबै त्यही थियौँ। नसामा लट्ठ भएर लेखेको होइन, जानेर बुझेर लेखेको। के लेखेको कि हाम्रो अनुभवका आधारमा बहुमत प्राप्त प्रधानमन्त्रीले नेपालको संसद विघटन गर्न पाउँदैन भनेर लेखेको। म अदालतमा सुनिरहेको छु, श्रीमानहरूले के सोधिराख्नु भएको छ भने बहुमत प्राप्त प्रधानमन्त्रीले संसद भङ्ग गर्यो, सरकार चलाउँदिन भन्यो भने के गर्ने भनेर सोध्नु भएको छ। मलाई भित्रभित्र हुटुटी लागेर अदालतमा गएर बहस गर्न पाएको भए के भन्थे भन्ने लाग्छ भने बहुमत प्राप्त प्रधानमन्त्रीले संसद भङ्ग गर्छु, सरकार चलाउँदिन भने के भन्ने भन्ने श्रीमानको प्रश्नमा मेरो उत्तर, बहुमत प्राप्त प्रधानमन्त्रीले संसद भङ्ग गरे घर जाने, घर बस्नु मन नलागे वन जाने। हाम्रो संविधानले त्यही भन्छ, तर संसद विघटन गर्न पाइँदैन। यहाँ बेलायतको संविधान, नर्वेको संविधान, जर्मनको संविधान, पाकिस्तानको संविधान, भारतको संविधानले के भन्छ भन्ने कुरा पल्टाउनै पर्दैन। हामीले त्यो सबै संविधान पल्टाएर, पढेर, धारा धारा पढेर, वर्षौं लगाएर अनि हाम्रो संविधानमा धारा 76 लेखेको, जानेर लेखेको। हाम्रो संविधानले भनेअनुसार जम्मा एउटा अवस्थामा मात्रै संसद भङ्ग हुन्छ। बलियो प्रधानमन्त्रीले होइन, कमजोर प्रधानमन्त्री, निरीह प्रधानमन्त्री, जसले संसदमा बहुमत प्राप्त गर्न सकेन, जसले संसदमा विश्वास प्राप्त गर्न सकेन वा यो संसदले प्रधानमन्त्री नै बनाउन सकेन, त्यस्तो अवस्थामा मात्रै संसद विघटन हुन्छ। आज त्यसै पूर्व प्रधान न्यायाधीशहरू बोलिरहेका होइनन्, आज त्यसै सबै राजनैतिक दलहरू बोलिरहेका होइनन्, किनकि आज यो बोल्नका निम्ति कसैले संविधान धेरै जान्न बुझ्न पनि पर्दैन। प्रष्टसँग लेखिएको कुरा, देखिएको कुरा, जानेको कुरा, बुझेको कुरा भन्दै आएको। त्यस कारणले गर्दा काङ्ग्रेसले भन्यो यो असंवैधानिक। यो असंवैधानिक मात्र होइन, यो सँगसँगै अनधिकृत पनि। कुनै पनि व्यक्ति, तपाईँ यहाँ बस्नुभएको कसैले पनि, तपाईँ एउटा नेपालको नागरिक भइसके पछाडि संविधानले तपाईँलाई जे जे नगर भनेको छ त्यो त्यो नगर्नुहोस्, बाँकी तपाईँले गर्न पाउनुहुन्छ। तर यहाँको वडा अध्यक्षले पनि कानुनले जे जे गर भनेको छ त्योभन्दा बाहेक गर्न पाउँदैन। संविधानवाद भनेको यही, संविधानले जे भनेको छ त्योभन्दा बाहेक सार्वजनिक पद धारण गरेको व्यक्तिले त्यो काम गर्न पाउँदैन। यदि गर्यो भने के हुन्छ? अनधिकृत हुन्छ। नेपाली कङ्ग्रेसको जिल्ला सभापतिले बुटवल नगरको हाम्रो पार्टीको सभापति आदरणीय खेलराज दाईलाई निकालिदिनु भयो भने उहाँले के भन्नुहुन्छ? तपाईँले विधान मिचेर मलाई निकाल्नुभयो भन्नुहुन्छ, यो अवैधानिक हो भनेर भन्नुहुन्छ। तर हाम्रो पार्टी सभापतिले नेपाल कम्युनिस्ट पार्टीको अध्यक्षलाई आजदेखि तिमी नेकपाको अध्यक्ष छैन भनेर निकालिदिनु भयो भने नेकपाको अध्यक्ष के फिरात लिएर आउँछ? के भन्छ? यो अवैधानिक हो भन्छ। विधानमै छैन, के को अवैधानिक हो? त्यस्तो कामलाई के भनिन्छ? त्यस्तो कामलाई अनधिकृत भनिन्छ। आफ्नो अधिकारमा नआएको काम, आफूले गर्नै नपाएको काम, आफ्नो अख्तियारमै नभएको काम। नेपालमा बहुमत प्राप्त प्रधानमन्त्रीले कुनै पनि बहानामा, कुनै पनि नाममा, कुनै पनि कारणमा संसदलाई छुनै पाउनु, संसदप्रति नजर लगाएर हेर्नै पाउनु, संसद भङ्ग गर्ने त धेरै परको कुरा, यो अनधिकृत काम। र तेस्रो कुरा, यो चरम अराजनैतिक काम पनि हो। मिल्नै नमिलेको हुनाले गर्दा प्रधानमन्त्रीले ढाँट्नु पर्यो, छल्नु पर्यो। र छल्दै गर्दा उहाँ कहाँ पुग्नुभयो? प्रधानमन्त्रीले अदालतमा भोलि यो मुद्दा आउँछ भनेर एउटा तर्क स्थापित गर्नु पर्यो। तर्क के? कि संसदभित्र मलाई कुनै पनि समस्या थिएन, संसदमा मलाई समस्या नभएकोले मसँग 64% सांसदहरूको साथ थियो, बाँकी रह्यो 36। 36%बाट सरकार बन्नै सक्दैन थियो। मसँग 64%को साथ थियो नभनौँ, अदालतमा मुद्दा कमजोर हुन्छ। 64% साथ थियो भनेर भनौँ, त्यसो भए संसद किन भङ्ग गरेको भन्ने प्रश्न आउँछ। त्यो प्रश्न आएपछि उहाँले लेखेको एकपटक पढ्नुहोस् त, उहाँले के लेख्नु भएको छ? उहाँले के लेख्नु भएको छ भने, मलाई 2/3 बहुमत चाहिएकोले मैले यो संसद भङ्ग गरेको हुँ। 2/3 बहुमत किन चाहिएको? संविधान संशोधन गर्न मलाई बहुमत चाहिएको। नेपाल कम्युनिस्ट पार्टीको ओली गुटको कुनै पनि एउटा हनुमानले, भाटले, कसैले पनि उभिएर मलाई भनिदियोस् ल, तपाईँको प्रधानमन्त्रीलाई यो पटक 2/3 बहुमत दिने ल, तपाईँको प्रधानमन्त्रीलाई यो पटक फेरि 2/3 बहुमत दिने, तपाईँले संविधानको कुन चाहिँ धारा संशोधन गर्न खोज्नुभयो? हिम्मत छ? छैन। एकजनाले प्रधानमन्त्री यत्रो दिन बोल्दै हिँड्नु भएको छ, पार्टी प्यालेस पार्टी प्यालेस चार्दै हिँड्नु भएको छ। ल यो प्रश्नको उत्तर दिनुहोस् ल, तपाईँलाई 2/3 बहुमत दियो भने तपाईँले नेपालको संविधानको कुन चाहिँ धारा संशोधन गर्न खोज्नुभयो भन्न सक्नुहुन्छ? भन्न सक्नुहुन्न। प्रधानमन्त्रीले दोस्रो के भन्नुभयो? मलाई कोभिडमा काम गर्न नदिएकोले मैले संसद भङ्ग गरिदिएँ। मतदान खोप केन्द्र बनाउनु पर्ने ठाउँमा मतदान केन्द्र बनाएर हिँड्ने प्रधानमन्त्री। अनि आज के भन्दै हुनुहुन्छ? मलाई कोभिडमा काम गर्न नदिएकोले 2/3 बहुमत चाहियो, मैले संसद भङ्ग गरिदिएँ। तपाईँ हामी सबैले देखेका छौँ गएको 2-2.5 वर्ष प्रधानमन्त्रीले कसरी काम गर्नुभयो भनेर हामी सबै जान्दछौँ, हामी सबैले हेरेका छौँ। आज यो तर्कको आधारमा नेपालको संसद भङ्ग भएको कुरा सदर भयो भने अब भोलि कुनै प्रधानमन्त्रीले 2/3 बहुमत प्राप्त गर्यो भने पनि प्रधानमन्त्री सनक्क सन्केर उसले के भनिदिन सक्छ भने 2/3 मसँग छ, तर यो सदनमा 2-4 जना भए पनि मभन्दा फरक विचार राख्ने सांसद भएकोले मैले यसलाई भङ्ग गरिदिएँ, अब मलाई सम्पूर्ण 100% चाहिन्छ भनेर पनि ऊ चुनावमा जान पाउने भयो। यदि यसलाई हामीले संविधान सम्मत छ भनेर भनिदियौँ भने, यदि यसलाई हामीले सदर गरिदियौँ भने, त्यसैले यो कदम असंवैधानिक पनि छ, अनधिकृत पनि छ, अराजनीतिक पनि छ। हाम्रो सम्पूर्ण विश्वास अदालतमा छ। अदालतमा श्रीमानहरूले भन्नुभएको हिजो हामीले सुन्यौँ, बाहिर के भइरहेको छ त्यसले हामीलाई प्रभावित गर्दैन। हामी पनि त्यही चाहन्छौँ, बाहिर भइरहेको कुराले बेन्चमा बसेको श्रीमानहरूलाई प्रभावित नगरोस्। हामीलाई कुनै प्रभावित गर्नु छैन। बाहिर भएको हल्लाले पनि प्रभावित नगरोस्, बन्द कोठाभित्र भएको खासखुसले पनि प्रभावित नगरोस्। श्रीमानहरूलाई केवल एउटै कुराले प्रभावित गरोस्, आफ्नो ड्युटीले, संविधानप्रतिको आफ्नो कर्तव्य बोधले, त्यो कुराले मात्र प्रभावित गरोस्। हिजो यो संविधान बनाउने क्रममा पटक पटक सर्वोच्च अदालतको मान झिक्ने, सर्वोच्च अदालतको शान झिक्ने, सर्वोच्च अदालतको स्वायत्तता खोस्ने प्रस्ताव नेपाल कम्युनिस्ट पार्टीबाट आएको थियो। यही संविधान सभाभित्र लडेर सर्वोच्च अदालतको सर्वोच्चता र स्वायत्ततालाई कायम गरेको हामीले आज हामीले निर्माण गरेको त्यही सर्वोच्च अदालतबाट संसदको पनि मान रहोस् भन्ने चाहन्छौँ, संसदको पनि सम्मान रहोस् भन्ने चाहन्छौँ। त्यही संविधान सभा जसले संविधान बनायो, त्यो संविधान बनाउँदै गर्दाको प्रत्येक विधायिकाको त्यहाँको मनासालाई पनि सम्मान गरियोस् भन्ने चाहन्छौँ। हामी चाहन्छौँ यो बेलामा अदालत आफू जसरी एउटा परीक्षामा आएको छ, अदालतप्रतिको आस्था रहोस्, विश्वास रहोस्। हामीले हेऱ्यौँ भर्खर संयुक्त राज्य अमेरिकामा एउटा बहुलठी राष्ट्रपति भयो, अमेरिकाको इतिहासमा कालो धब्बा पोत्यो, हिजो राति मात्र विदाई भएर गए। तर अमेरिकाको राष्ट्रपति ट्रम्प विदाई हुँदै गर्दा त्यस्तो 4 वर्षसम्म एउटा राष्ट्रपतिको बहुलठी कामको बावजुद पनि अमेरिकन प्रजातन्त्र आज पनि सुदृढ भएर किन उभियो? किनकि ट्रम्पले नियुक्त गरेका न्यायाधीशहरूले ट्रम्पको आदेश मानेनन्। नियुक्ति पत्र उनको हातबाट लिएका भए पनि बेन्चमा गएर बसिसके पछाडि, संविधानको शपथ खाइसके पछाडि उनीहरूको कर्तव्य संविधानप्रति रह्यो, आफ्नो धर्म छाडेनन्। हामी पनि हाम्रो श्रीमानहरूलाई त्यही भनिरहेका छौँ, धर्म नछाडी बक्स्योस्, न्याय गरिबक्स्योस्, विवेक पुर्याइबक्स्योस्, संविधानमा टेकेर निर्णय गरिबक्स्योस्, यति मात्र भनेको। योभन्दा बाहेक दायाँ बायाँ केही पनि भनेका छैन। यति मात्र भनेका छौँ, यो संविधानभन्दा बाहिर गएर गरेको निर्णयलाई सर्वोच्च अदालतले आफ्नो सीमाभित्र बसेर यसका बारेमा न्याय गर्छ, निर्णय गर्छ। आज प्रत्येक जनताले, विवेक भएको नागरिकले यो बेलामा को कतापट्टि उभिएको छ, दायाँ उभिएको छ कि बायाँ उभिएको छ, दायाँ उभिएर पनि बायाँतिर मन राखेको छ, बायाँ उभिएर दायाँतिर मन राखेको छ, एक एकजनाको सबको मन, सबले सबको मन बुझेको छ।
सर, यो राख्नुहोस् है, के राख्नुहोस् है, राम्रो डिस्प्ले।
विवेकी जनताहरू छन्, यसका बारेमा पनि ध्यान पुर्याइयोस्, यति मात्र भन्न चाहन्छु। मलाई विश्वास छ, मेरो अदालतमाथि विश्वास, मलाई विश्वास छ केही दिनभित्र अदालतले निर्णय गर्छ। छिटो निर्णय गरियोस्, ढिलो नगरियोस्।
चाँडो निर्णय गरियो, संसद पुनर्स्थापना हुन्छ। पुनर्स्थापित संसदभित्र हिसाब किताब हुन्छ। पुनर्स्थापित संसदले पनि न्याय गर्छ। ढिलो चाँडो देश फेरि निर्वाचनमै जान्छ। त्यसैले निर्वाचन हुन्छ कि हुँदैन अल्मलिनु पर्दैन। त्यही बाटोबाट, जुन बाटोबाट निर्वाचनमा जानुपर्ने हो त्यही बाटोबाट निर्वाचनमा जान्छ, तर सही बाटोबाट जान्छ। त्यसैले योभन्दा बढी सर्वोच्च अदालतले निर्णयका बारेमा अनुमान लगाउन आवश्यक छैन भन्ने म ठान्दछु, विश्वास गर्न आवश्यक छ भन्ने ठान्दछु। सर्वोच्चले सही फैसला गर्छ, त्यो फैसलाले संविधानलाई ट्र्याकमा लिएर आउँछ। आजको प्रश्न संसद पुनर्स्थापनाको पक्षमा कि निर्वाचनको पक्षमा भनेर कसैले सोध्नुहुन्छ भने तपाईँले भनिदिनुहोस्, त्यो प्रश्नै गलत हो। गलत प्रश्नको सही उत्तर आउँदैन। आजको प्रश्न तपाईँ नेपालको संविधानको पक्षमा हो कि होइन, तपाईँ संविधानको पुनर्स्थापनाको पक्षमा हो कि होइन, तपाईँ ट्र्याकबाट बाहिर गएको संविधानलाई ट्र्याकमा फिर्ता ल्याउने पक्षमा हो कि होइन, तपाईँ संविधान भत्काउन थालेको प्रधानमन्त्री र राष्ट्रपतिको यो साझेदारीका विरुद्धमा हो कि होइन, तपाईँ संविधान जोगाउने पक्षमा हो कि होइन? आजको प्रश्न यो। सही प्रश्नको सही उत्तर आउँछ र सही प्रश्नको सही उत्तर दिएर ठिक ठाउँमा उभियो, देश सम्हालिन्छ भन्ने मेरो विश्वास। यो अवस्था किन आयो यसको बारेमा हामीले चर्चा भने गर्नै पर्छ। आदरणीय साथीहरू, प्रधानमन्त्री ओलीको अहिलेको यो प्रवृत्ति रातारात आएको प्रवृत्ति होइन। पुस 5 गते बिहान उठ्दाखेरि उठिसके पछाडि एकैपटक सडक चढेर गएर पुस 5 गतेको घटना भएको होइन। प्रधानमन्त्री ओलीको यो अहिलेको प्रवृत्ति तयार हुनलाई वर्षौं लागेको छ, कम्तीमा पनि।